गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी चोर, महेश बस्नेत चोर, केपी चोर, महेश बस्नेत गुन्डा, महेश बस्नेत गुन्डा, महेश बस्नेत गुन्डा, महेश बस्नेत चोर, 70 करोड, 70 करोड, गणतन्त्र, गणतन्त्र।
अब हामी जस्तो पुस्ता सबै विदेशिन बाध्य हुनु परेछ होइन। यहाँ त हामीलाई त यहाँ हुन पाउनु भनेको भाग्यले मात्रै हो। जो जति मेरो पुस्ता जस्तो मान्छे यहाँ बसेको छ त्यो भाग्यले बसेको छ। म नेपालमै केही गर्न चाहन्छु भनेर मेरो परिवार आज तपाईँको आर्थिक रूपले गर्दाखेरि चाहिँ तपाईँको विदेशीन बाध्य पर्नु परेछ र मेरो
संवैधानिक राजा मागेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त्यही भएर मागेको हो।
होइन, प्रत्यक्ष जनताले चुनेको प्रधानमन्त्री चाहियो।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको लागि
फेरि हामीले एउटा कुरो के अहिले भने
के गर्यो त 18 वर्षसम्म रक्षणमा पुगेको चाहिँ प्रचण्डलाई।
अहिले हामी शान्त वातावरणमा बसिरहेका छौँ। जब सरकार ग्राउन्डमा सरकार आउनुहुन्छ त्यसपछि यो माहौल के हुन्छ भन्ने कुरो त्यो अवस्थाले देखाउने कुरो।
सरकारको तर्फबाट शक्ति प्रयोग नहुन्जेलसम्म यो जुलुस शान्त रहन्छ, यो शान्त रहन्छ।
त्यो प्रहरीले केही गर्दैन, प्रहरीलाई केही गर्दैनौँ। यदि हामी माथि हस्तक्षेप गऱ्यो भनेदेखि गर्छौँ।
जब हामीलाई चाहिँ प्रेसर हुन्छ त्यसपछि
हामी त्यसको लागि तयारीका साथ आएका छौँ। यो मास्की हामी तपाईँहरूलाई रिपोर्ट दिन आएको र हामी राजालाई यहाँदेखि निर्मल निवाससम्म स्वागत गर्ने लिएर जाने। के भनेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले? उसले के अरे दुर्गा प्रसाईले केही कुरो भनेको छ, तपाईँको गरिबको 20 लाखसम्म ऋण मिना गरिदियो होइन?
राष्ट्रको नामले
राष्ट्रको कुरा गर्नु, दलभन्दा बाहिर हामी दलसँग त सन्तोष गर्दैनौँ।
राष्ट्रप्रति समर्पित सबै व्यक्तित्वहरूको सहभागिता हो यो।
यो देशमा राजतन्त्र पुनर्स्थापित गर्ने त्यो जनआधार छैन,
जनआधार छैन भनेर यिनीहरूलाई जनमत सङ्ग्रह गरौँ, जनमत सङ्ग्रह गरौँ भनेर भनेको छैन।
यो माइक देखाउनुहोस् न, क्यामेरा देखाउनुहोस् न, यो आम जनतालाई तपाईँको क्यामेरा देखाउनुहोस् न, यो आम जनतालाई यो आधार हो कि होइन?
जनमत सङ्ग्रह गरेर
होइन, निर्वाचनले त त्यो पुष्टि गर्यो नि त, 5% भन्दा तल हुनुहुन्छ नि त राजावादीहरू।
कसरी
निर्वाचन मध्यावधि किन हुन्छ त?
कहाँको निर्वाचन?
मध्यावधि किन हुन्छ त?
म मान्ने हुनु छ भने म त 5-7 करोड पैसा भयो भने म मान्ने भएँ।
5 वर्ष हो भने मध्यावधि चाहिँ किन हुन्छ?
चाहियो? भन न, भन।
ए क्यामेरा नतर्साउनु है।
ए
देखाइदिनु न एकछिन यता, म क्यामेरा निकाल्छु है।
ल, ओके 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 ल।
बोलेको।
हामीले नेपाली जनतालाई यसो गर्नुपर्छ भन्ने देशको नेतृत्व गर्ने मान्छेहरूलाई हामीले डगाउनुपर्छ भनेर हामी हिँडेकै हो। तर त्यस्तो अवस्थालाई चाहिँ किन नेपाली जनताले मुक्तिको बाटो पाउलान्, मुक्तिमा जान सक्ला, नेपाली जनताले भोलि सुख शैलीसित बाँच्न पाउला भन्दाखेरि केही मुठीभर मान्छेहरू चाहिँ तपाईँको केही मुठीभर मान्छेहरू आफू धनी हुने र नेपाली जनतालाई चाहिँ तिरस्कार गर्ने, नेपाली जनता भन्ने केही होइन र एउटा दाल भात तरकारी जस्तो समेर मासुको भरमा हामी चुनाव लड्छौँ दुनियाँभरि भन्ने केही मान्छेहरूलाई गरेको कारणले अहिले जनताले राजा चाहियो, राजा चाहियो भन्ने वातावरण अहिले कसले बनाएको त भनेर भन्दाखेरि अहिले जो देशको हजुर
राजा पनि नभए गणतन्त्रको अप्सनमा के आउँथ्यो? राजा पनि नभए गणतन्त्रको अप्सनमा के आउँथ्यो?
गणतन्त्रको अवश्य होइन, त्यो आउँदैन, त्यो एउटा न एउटा आउँछ होइन, तर नयाँ केही
के आउँथ्यो? आउँथ्यो त के आउँथ्यो? गणतन्त्रको अप्सनमा त हामीले
गणतन्त्र धोका हो।
होइन, निर्वाचित प्रधानमन्त्री हुन्थ्यो होला।
प्रत्यक्ष निर्वाचित
प्रधानमन्त्री हामी खोजेका छौँ।
हामीले जनयुद्ध लडेको हो। हिजो हामीले रक्षणमा फालेको
हामीले संवैधानिक राजा मागेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त्यही भएर मागेको हो।
हिजो रक्षणबाट प्रचण्डलाई
प्रत्यक्ष जनताले चुनेको प्रधानमन्त्री चाहियो।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको लागि
टिपेट ल्याइयो। प्रचण्डलाई पनि के गर्यो त 18 वर्षसम्म रक्षणमा पुगेको चाहिँ प्रचण्डलाई टिपेर ल्याउने पनि यही जनता हो।
फेरि हामीले एउटा कुरो के अहिले भने नि, होइन, बहुदलीय व्यवस्था, संवैधानिक राजतन्त्र, बहुदलीय व्यवस्था।
यो राम्रो काम गरेको राजाहरूको भन्छौँ, राम्रो काम नगरेपछि, जनतालाई अपमान गरेपछि तिम्रा भ्रष्टाचारी गणतन्त्रले केही पनि गर्दैन, तिम्रा चाहिँ नि केही पनि पर्दैन।
सुन्नु न, सुन्नु न त, सुन्नु न, प्रश्न सुन्नु न, प्रश्न त सुन्नु। मैले भन्न खोजेँ ज्ञानेन्द्र शाह राजा भए अरे,
ल भन्नुहोस्।
हजुर,
भए पछाडि पनि यही जादुको छडी त होइन भन्ने कुरा त उनी राजा हुँदा पनि यस्तै थियो नि त।
अब सुन्नुहोस्,
त्यस पछाडि चाहिँ के होला त
अब
अब सुन्नुहोस्,
देशमा भन्नु त?
राजा हुँदा थिएन, यी नेताहरूले नै अकम्र काम गरे भएर राजाले
हेर्नुहोस्, हामीले राजा सेरोमोनियल राजा भनेका छौँ।
पख्नु न, को बोल्ने तपाईँहरू दुईजना मध्ये?
यता सुन्नुहोस्, जनताको अधिकार जनतालाई नै दिने हो। हामीले जनताकै प्रत्यक्ष चुनेको प्रधानमन्त्री हुनुपर्छ भनेका छौँ।
वर्ष भनेछौँ
एउटा क्षेत्रबाट होइन, सबै नेपाल अधिराज्यभरको जनताले भोट हालेको मान्छे प्रधानमन्त्री हुनुपर्छ भनेका छौँ।
हुनुपर्छ।
होइन, हामीले राजालाई लिएर आएर शासन गरौँ, फेरि ऊ हो त भने होइन, हामीले
हामीले राजालाई हामीले चाहिँ नि देश बेच्न दिने हुँदैन। राष्ट्रियताको बारेमा, स्वाधीनताको
किन
सेरेमोनियल राजा भने होइन।
बारेमा, धर्मको
किन प्रधानमन्त्री चाहिँ किन
हामीले भनेका कुरो के भने
बारेमा हामीले स्वार्थ खोजेका छौँ।
प्रत्यक्ष निर्वाचित भन्नु त? प्रधानमन्त्री किन प्रत्यक्ष निर्वाचित?
त जनताले चुन्यो भने
प्रत्यक्ष जनताले
एउटा क्षेत्रको मान्छेले
देशको माया हुन्छ।
पट्याएको युवा जनताले
मात्र चुनेको प्रधानमन्त्री बन्न मिल्दैन। देशभरको
एकजना
चाहेको मान्छे
जनताले देशभरको जनताले चुनेको व्यक्ति प्रधानमन्त्री बनोस्, एउटा क्षेत्रको मान्छेले चुनेको एउटा पार्टीको कार्यकर्ता प्रधानमन्त्री नबनोस् भन्ने हाम्रो चाहना।
बोल्नु, एकजना।
अहिले जसरी दलको झोले जसरी राष्ट्रपति भएको छ नि, या विदेशीको आशीर्वाद टिका लगाएर जसरी राष्ट्रपति हुन्छ, त्यो पद्धति खारेज गरेर अभिभावकको भूमिका यो देश कसले के कारण गर्यो? बडा महाराज पृथ्वीनारायण शाहको वंशले नै किन जति माया राजालाई छ, ए हामीलाई भोलि अमेरिका भिसा लास काहीँ लास हामी अर्को देश जान्छौँ, तर राजा कहीँ जानेवाला छैन। हामीले अफगानिस्तानको राष्ट्रपति हेरौँ, सिरियाको राष्ट्रपति, विश्वको जतिवटा नि हेरौँ, तर हाम्रो देशको ज्ञानेन्द्र राजा चाहिँ शालीन राजा बुद्ध जस्तो लाग्यो मलाई।
अब सुन्नु न, मैले भन्न खोजेँ, तपाईँले सरकार प्रमुख चाहिँ जननिर्वाचित हुनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ, समग्र जनताले भोट हालेर जितेको मान्छे हुनुपर्छ, त्यो भनेको सरकार प्रमुख हो प्रधानमन्त्री।
हजुर हजुर
अब राष्ट्र प्रमुख राजा चाहिँ अब टिका लगाएर आएको राजाले चाहिँ आम नेपाली जनताको प्रतिनिधित्व गर्ला?
हजुर, यो देश कसले एकीकरण गर्छ?
ऊ चाहिँ निर्वाचित हुनु पर्दैन
यो अलि म के भन्छु कि यस्ता यो कुतर्क यो यसलाई गाडीहरूको गाडी गफ भन्छ, नभए जनमत सङ्ग्रह गरेर किन गरेर आएन हिजो?
भन्नु नि, तपाईँ जवाब दिनु न।
के हो हिजो यो गाडी सरकार आउँदा चाहिँ के जनताको जनमत सङ्ग्रह गरेर आएको हो?
जसले यो देश निर्माण गर्यो त्यो टिके, त्यो रक्षणबाट हामीले उठाएर विदेश पठाएको त्यो राजा।
विदेशीले छन्, विदेशीले टिका लगाएर यो देश ध्वस्त पार्न खडा गरेका दलालहरू आज सत्ता र शक्तिमा छन्। आतङ्ककारी प्रचण्डे दलाल, आतङ्ककारी प्रचण्डे, सेरे भ्रष्टाचारी, हत्यारा केपी जस्ता व्यक्तिहरू सत्तामा भएपछि नेपाली जनताहरूले देशले दुःख पाउँदैन, अपराधीहरू हुँदा।
अब सुन्नु न, तपाईँ सुन्नु सर, तपाईँ कति वर्ष हुनुभयो?
ल भन्नु त, म अहिले 46 वर्ष भयो।
46 वर्ष। तपाईँ त मभन्दा धेरै जेठो मान्छे।
हजुर,
ज्ञानेन्द्र शाहको शासनमा 5जना एक ठाउँमा भेला भयो भने पक्राउ पर्थ्यो, यहाँलाई थाहा छ?
अस्ति केपीको उसमा पनि त दुईजना समात्यो, सेरे सुन्नु, तर त्यतिखेर राष्ट्रियता थियो, सुन्नुहोस्, राष्ट्रियता थियो, हामी नेपाली नेपाली बिचमा भाइचारा थियो।
मैले भन्न खोजेँ आज हजारौँ मान्छे उपस्थित हुँदा पक्रिएको छैन नि त।
अहिले बहुदलले गर्दा पार्टीगत फुटाएर अहिले समाजमा पहिला एउटा घर बन्थ्यो, एउटा घरबाट 4जना 5जना गएर त्यो घर निर्माण हुन्थ्यो। अहिले कुन पार्टीको बन्यो भनेर त्यो ठाउँमा पुग्दैन। हाम्रो समाज यस्तो टुक्राइदिएको छ कि त्यही भएर यो गणतन्त्र हामीलाई काम छैन। हामीलाई अभिभावक एउटा चाहियो, कार्यकारी प्रमुख प्रधानमन्त्री हुन्छन्, उसले जनताले चुनेको आउँछन्, हिन्दू राष्ट्र चाहियो।
हिन्दू राष्ट्र चाहियो,
हाम्रो धर्म बेचेर खान पाएन, हामीले मानेको भगवान्लाई कसैलाई शैतान भन्छन् भने हामी भोलिबाट काट्न सुरु गर्छौँ, छिनाल्न सुरु गर्छौँ।
अब सुन्नु न, ज्ञानेन्द्र शाह बुढेसकालमा छन्, उनी राजा भइहाले भने पनि उनी पछि को हुने?
अहिले मोबाइलबाट दुइटैबाट कहिले काहीँ भोटेज काम लाग्छ नि त। बिजापुर रेकर्ड हो यहाँ, रेकर्ड काटिदिन्छ के जाने। ए हस् हस्, अस्ति फोन आएर उठाउनु भएन पछि।
देख्न सक्नुहुन्छ ट्राफिक जामको अवस्था।
तपाईँ हराउनु भयो त महाङ्काल गुरु, धेरै धेरै भयो त।
धेरै भयो, म चुपचाप।
के छ अहिले? ल भन्नुहोस्, आज के को लागि आउनुभयो यहाँ?
यहाँ राजाको स्वागतको लागि आएको आज।
स्वागत गर्न पाइन्छ आज?
पाउनु पर्यो, नेपाली जनता भएपछि नपाएर भएर।
राजालाई श्रीपेच लाउने नै हो त?
राजालाई श्रीपेच लाउने नै हो, राजा आइसके, राजा आइसके।
आइसके।
अब
राजदरबार जाने गरेर आउने कि या त निर्मल निवास जाने गरेर?
राजदरबार जाने गरेरै आउने हो, तर हालसालको लागि चाहिँ निर्मल निवासै सम्झ्यो।
ए हो,
आजको लागि नै राजदरबार चाहिँ नारायण हिटी नसम्झ्यो। उहाँको आफ्नो वासस्थान निर्मल निवास, उहाँको प्राइभेट आफ्नो मकान, आफ्नो घरमा आज जानुहुन्छ।
ए
अब चाहिँ नि यो आन्दोलन सुरु भयो। अब यो गणतन्त्र ढल्ने आन्दोलन सुरु भयो।
सुरु भयो आजबाट।
अब
राजा नआएसम्म तपाईँहरू छोड्नुहुन्न?
राजा नआएसम्म मैले होइन, तपाईँ हामी जस्ता अब करोडौँले छोड्दैन, छोड्दैन, छोड्दै छोड्दैन।
छोड्दैन, छोड्दैन, छोड्ने।
चाहियो चाहियो देश बचाउन, हिमाल बचाउन, पहाड बचाउन, तराई बचाउन, चाहियो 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 चाहियो। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। केपी चोर, महेश बस्नेत चोर, केपी चोर, महेश बस्नेत गुन्डा, महेश बस्नेत गुन्डा, महेश बस्नेत गुन्डा, महेश बस्नेत चोर। 70 करोड, 70 करोड। गणतन्त्र, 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 राजतन्त्र,
गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। चाहियो, चाहियो, राजा चाहियो, चाहियो, राजा चाहियो।
देख्न सकिन्छ यहाँ।
हामी यहाँनिर एयरपोर्टको नजिक रहेका छौँ। यहाँ हजारौँको समर्थनमा राजावादी यानि कि राष्ट्रवादी युवाहरूको जमातहरू उभिएको देख्न सक्नुहुन्छ। पक्कै पनि राजाको पोखराबाट काठमाडौँ फिर्ती सवारी हुने भन्ने बित्तिकै यहाँ हजारौँको मात्रामा उम्रिएका छन्। यो आइडिया हो नि, आउनु एक फेर सोध्नु। पानी छिट्या त हजुर नि त्यहीँनिर भन्नु।
आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेटमा तपाईँहरू बाक्लो भिडको उपस्थितिको बिच तपाईँहरू पनि आइपुग्नु भएको छ, के को लागि यो विशेष तपाईँहरूको एजेन्डा के हो आजको?
आज र सरकार सवारी हुने भयो, सरकार सवारी हुने।
सरकारको सवारी हुने दिन। अनि तपाईँहरू यहाँ आउँदै गर्दा अब चाहिँ राजालाई श्रीपेच पहिराउने भन्ने कुरा छ, के सम्भावना देख्नुहुन्छ तपाईँले?
अब त्यो समयले बताउँदै हेर्दै जाउँ, मेरो विचार त हुन्छ जस्तै छ,
अनि राजा गद्दीमा नराखुन्जेलसम्म आन्दोलन चलिरहन्छ कि अब यो केही समयमा तपाईँहरू यतिकै चलिरहन्छ?
त्यो चलिरहन्छ। अब लक्ष्य पुरा नभएसम्म त चलिरहन्छ नि।
अनि राजा आएपछि देशमा जनताले के के सुख सुविधाहरू पाउँछन् भन्ने कुरा तपाईँले केही सोच्नु भएको छ त्यो बारेमा?
त्यो चाहिँ अब अहिलेको परिस्थिति के छ, जनताले भोगिरहेको छ र त्यसै त मान्छे जनता ओर्लिया छैन, केही न केही अवश्य हुन्छ भनेर नै हो नि त। त्यसै मान्छे त बुद्धि होइन नि त, अन्धा छैनन्, सबैको आँखा खोलिसकेको छ, त्यसभरि यति जम्मा भएको छ। मलाई त विश्वास छ उनीहरूको इच्छा, जुन इच्छाले यहाँ आएका छन् त्यो पुरा हुन्छ।
राजा गद्दीमा फर्किएपछि अहिलेको विकृति विसङ्गति यो विभिन्न किसिमका यो उहरू समस्याहरू समाधान हुने सम्भावना देख्नुहुन्छ कि पहिलाको जस्तै रहन्छ?
अब हुँदैन भनेर कसरी तपाईँ भन्न सक्नुहुन्छ हुँदैन भनेर? नभएर त जनता यसरी आक्रोशित भएको छ, केही हुन्छ भनेर देखेरै त हो नि भाइ।
हजुर,
उहाँलाई सोध्नु। ए एउटा यता दिनु,
म साथी दिदीलाई के भन्छ दिदीको।
उहाँलाई सोध्नु।
आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेटमा तपाईँहरू बाक्लो उपस्थितिको बिच यहाँहरूको पनि उपस्थिति देखियो, यस सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ?
हामीले के भन्ने, हामीले त यो देशमा अभिभावक चाहिन्छ र अभिभावकको रूपमा राजा चाहिन्छ भन्ने हाम्रो माग हो। हामीले भन्ने त्यति मात्रै हो। नेपाललाई हिन्दू अधिराज्य बनाउनु पर्यो भन्ने हाम्रो माग हो, त्यो माग पुरा हुनु पर्यो।
राजाले जनताको नासो जनतालाई नै सुम्पिएर छोड्दै गर्दा देशमा शान्ति अमन चैन हुन्छ भन्ने अपेक्षा गरिएको थियो, तर त्यो सोचे अनुसार भएन हो। तपाईँहरूले त्यसकै लागि खबरदारी गर्न आउनुभएको हो?
नेपाल बाँच्नु पर्यो, नेपालभित्र बस्ने नेपालीहरू पनि बाँच्नु पर्यो र नेपाल पनि बाँच्न नसक्ने अवस्था देखिया छ र नेपालीहरू पनि बाँच्न नसक्ने अवस्था देखिएपछि अब चाहिँ राजै आउनु पर्यो र नेपाल पनि बचाउनु पर्यो र नेपालीलाई पनि बचाउनु पर्ने भन्ने हाम्रो माग हो।
हजुर, राजा तपाईँहरूले गद्दीमा राख्ने अपेक्षा गर्दै गर्दा राजा पहिलाको जस्तै अवस्थामा हुनुपर्छ कि एउटा कस्तो खालको राजा खोज्नु भयो तपाईँले?
होइन, अहिले हामी अब अहिले हामीले यस्तो खालको उस्तो खालको भन्ने होइन, समय धेरै परिवर्तन भइसकेको छ।
राजतन्त्र हो कि राज संस्था खोज्नु भयो? भए पनि केही त सोच्नु भएको होला नि, लाखौँको उपस्थिति छ यहाँ।
गणतन्त्र आएको पनि 16-17 वर्ष भइसकेको छ। यो गणतन्त्र आएको 16-17 वर्ष भइसकेपछि अब राजा पनि आफै परिवर्तित रूपमा आउने हो र जनताले पनि परिवर्तित राजालाई खोज्ने हो। त्यो खाका समयले बताउँछ। अहिले हामीले यो देश बचाउनु परेको छ र देश बचाउनुको लागि राजा चाहिने हाम्रो एउटा मात्रै माग यही
समयले बताउँछ त्यो आफ्नो ठाउँमा रह्यो, तर तपाईँहरूलाई हेर्ने लाखौँ दर्शक श्रोताहरूले त जान्न चाहनुहुन्छ नि त, राजा आउँदै गर्दा के के परिवर्तन हुन सक्छ भन्ने केही त सोच्नु भएको होला नि, यस्तो खालको हुनसक्छ भन्ने विकास।
होइन। हेर्नुहोस्, राजा आएपछि यो देशमा अमन चैन काम हुन्छ, यो देशमा सबैलाई बराबर न्याय पाउँछन् होइन, यो देशमा भ्रष्टाचार रोकिन्छ, यो देशमा नागरिकले गरी खाने बाटो पनि पाउँछन् र विदेशीका करिब करिब 1 करोड नेपालीलाई फर्काउने वातावरण पनि बन्छ।
रोकिन्छ। भनेपछि हजारौँ हजार यो राजा पाल्नुभन्दा एउटा राजा भयो भने ठिक हुन्छ भन्नु खोज्नु भयो, अभिभावक खोज्नु भयो तपाईँहरूले।
तपाईँ हरेक नेपालीलाई गएर सोध्नुहोस्, सबै नेपालीले अहिले के भन्छन् भने 10वटा हजारौँ राजा पाल्नुभन्दा त, गाउँपालिकासम्मको राजा पाल्नुभन्दा त एउटा राजा यो देशको लागि चाहिँदो रहेछ, जसले यो देश बनायो त्यही वंशको एउटा राजा चाहिँ यो देशलाई चाहिन्छ भन्ने कुरा जनताले भनिसकेका छन्।
अनि हाम्रो नेपाल सरकारको तर्फबाट करिब 10,000 जना जतिको उपस्थिति हुन सक्छ भन्ने आकलन गरिएको थियो, तर भिड त धेरै बाक्लो देखिन्छ। कति जति हुनुहुन्छ होला तपाईँहरू यहाँ अनुमान गर्न सक्नुहुन्छ?
अब नेपाल सरकारलाई जवाफ चाहिँ मैले दिने होइन, होइन।
सरकारलाई होइन, कति जतिको उपस्थिति होला तपाईँले यसो?
अब उहाँहरू हाइपोथेटिकल कुरा गर्नुहुन्छ, पुलिसले रिपोर्ट दिएको भरमा भन्नुहुन्छ, त्यसकारण अब पुलिसको भरमा रिपोर्टमा उहाँले विश्वास गर्ने होइन। उहाँहरूले हरेक युट्युबले प्रसारण गर्ने चाहिँ भिजुअल हेर्नु पर्यो र कति रहेछ सङ्ख्या भने उहाँहरूले त्यहाँबाट अनुमान गर्नु पर्यो के।
हजुरलाई लागेको कति जति हुनसक्छ अनुमानित रूपमा?
मेरो अनुमानित रूपमा त मैले बिहान अनुमानित गरे अनुसार त 40-50 को हाराहारीमा जनताहरू पुग्छन् भन्ने लागेको थियो होइन, हाराहारीमा।
सङ्ख्यात्मक नभए पनि अनुमान गरिदिनुहोस् न। 40-50 हजारको हाराहारीमा।
अब तपाईँहरूले आफै भिजुअल देखाइदिनुहोस्, एरियल सर्ट खिचेर देखाइदिनुहोस्, ड्रोन ल्याएको भए ड्रोन सर्ट पनि खिचेर देखाइदिनुहोस्। गभर्मेन्टलाई त्यही हुन्छ कि कति जनसङ्ख्या थियो भनेर सरकारले त्यहीबाट टाउको गर्न थाल्छ कि।
उहाँलाई अघि
हो के गर्ने माइक कसले समात्यो?
त्यहीँ लाउनु न यस्तोमा।
होइन, म समात्छु।
हो त्यति।
आज पोखराबाट राजा काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउनुभन्दा अगाडि तपाईँहरू एयरपोर्टमा उहाँको स्वागतको लागि उपस्थित भइसक्नु भएको छ। यस सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ तपाईँलाई हेर्ने दर्शक श्रोताहरूलाई?
अब हेर्नुहोस्, अब हामी जस्तो पुस्ता सबै विदेशीन बाध्य हुनु परेछ होइन। यहाँ त हामीलाई त यहाँ हुन पाउनु भनेको भाग्यले मात्रै हो। जो जति मेरो पुस्ता जस्तो मान्छे यहाँ बसेको छ त्यो भाग्यले बसेको छ। म नेपालमै केही गर्न चाहन्छु भनेर मेरो परिवार आज तपाईँको आर्थिक रूपले गर्दाखेरि चाहिँ तपाईँको विदेशीलाई बाध्य पर्नु परेछ र मेरो परिवार सबै क्यानाडा हुन बाध्य परेछ। म जतिको मान्छे उहाँहरूको विदेशबाट पठाएको रेमिटेन्सले बाँच्न म बाध्य भएर नेपालमा केही गर्छु, म जस्तो छोरी नेपालमा बसेन भने को बस्छ भनेर म जस्तो छोरी अट्न पर्छ, म जस्तो छोरा अट्न पर्छ। यो देशमा हामीले हाम्रो श्रम चाहिँ खर्च गर्न पाउनुपर्छ, यो श्रम चाहिँ विदेशमा होइन भन्ने लागेको थियो। र गणतन्त्र आएपछि नेपाली जनताको छोराछोरी कार्यकारी पोस्टमा पुगेपछि हाम्रो समस्या बुझिदिन्छन् भन्ठानेको उनीहरूले त सात पुस्ता धन कमाउने र यहाँको धन जति सबै तपाईँको अर्को मुलुकमा लाने काम गरेका कारणले गर्दा अभिभावकको रूपमा मात्रै होइन, अब हामीलाई सुहाउँदो व्यवस्थाको रूपमा चाहिँ राजा र राजसंस्था चाहिएको छ।
केही समय अगाडि राजा ज्ञानेन्द्रले देशवासीको नाममा गरेको सम्बोधनमा यदि देश र जनताको लागि आवश्यक हो भने म अगाडि बढ्न तयार छु भन्दै गर्दा डाक्टर बाबुराम भट्टराईले राजालाई अब लगाम लाउनु पर्ने अवस्था आइसक्यो भन्नुभएको थियो। यो सन्दर्भमा के छ तपाईँको भनाइ?
अब
के हुनुपर्छ? बाबुराम भट्टराईले ठिक भन्नुभएको हो?
डाक्टर बाबुराम भट्टराईले लगाम लगाउने कुरा गर्नुभयो भने जहाँ दमन हुन्छ त्यहाँ विस्फोट हुन्छ। डाक्टर बाबुराम भट्टराईले बुझ्न जरुरी छ उहाँले गोर्खामा कुन हालतमा चुनाव जित्नु भएको थियो, आगामी चुनावमा उहाँको कुन हालत हुन्छ। र एउटा कुरा अहिलेको बेलामा बाबुराम भट्टराई नभन्नु, सरकारले तपाईँको सामाजिक सञ्जालको विधेयक ल्याउन आँटेको छ। यो विधेयक हामीले बुझ्न जरुरी छ। तपाईँको त्यो बेलाको पञ्चायती व्यवस्था, त्यो बेलाको राणा शाहहरूको अवस्था भन्दा पनि हामीलाई तानाशाही अवस्थाले हामीभित्रको गोलीलाई अङ्कुश लाउन खोजेको छ। यो अङ्कुशका विरुद्ध हामी तपाईँहरू सम्पूर्ण प्रेस जगतलाई र हामी सम्पूर्ण नेपाली जनतालाई अङ्कुश लाउन खोजेको, हामी एकजुट हुन आवश्यक छ।
अनि यो राजाले त्यति धेरै त बोल्ने गर्नुहुन्न, कहिलेकाहीँ बोल्दा यो गणतन्त्रका नेताहरू आत्तिएर भनौँ अब के कारणले हो, उहाँहरूले चाहिँ राजालाई एकदम प्रहार गरिहाल्नुहुन्छ। यो कारण के हो? राजाले बोल्न नपाउने हो? राजालाई स्वतन्त्रता छैन? गणतन्त्र राजाको लागि होइन र?
उहाँ होइन, आज भर्खर एउटा नेता, नेपाली कङ्ग्रेसको नेताले बोल्नु भएको छ, राजालाई पनि बोल्ने छुट छ, राजाको विषयमा पनि नारा लाउने नेपाली जनतालाई छुट छ। यो व्यवस्था यही व्यवस्थामा गरेको छ। तर आफ्नो गल्ती अरूलाई ढाँटे पनि आत्मालाई ढाँट्न सकिँदैन। जो जो संविधान सभाको सांसद बन्नुभयो, हाम्रो तलब भत्ताबाट बाँच्नुभयो, उहाँहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिसकेको छ। जनता जनार्दन हुन्छ, जनताले नै हिजो लोकतन्त्र ल्याए भन्ने नेताहरूका निम्ति जनता आज तपाईँहरूको क्यामेराको तपाईँको दृश्य कैद हुन नसक्ने गरी जनता आउनु भएको छ। यो जनताको क्रेज, यो जनताको साथ भयो भने नेताहरू कहाँ कुन अवस्थामा पुग्नुहुन्छ? श्रीलङ्का हुन बेर लाग्दैन, बङ्गलादेश हुन बेर लाग्दैन।
यो अमेरिका र भारतले चाहे मात्र नेपालमा परिवर्तन हुन सक्छ अथवा राजा आउन सक्छ, अन्यथा जनता उफ्रिएर केही पनि हुँदैन भन्छन्, यो साँच्चै हो त?
यो त उहाँहरू जो जसले अमेरिका र भारतबाट सहयोग लिएर जे जे खानु भएको थियो, लाउनु भएको थियो, सात पुस्ता धन कमाउनु भएको थियो, उहाँहरूले भन्ने हो। छिमेकी मुलुक भएको कारणले हेर्नुहोस्, भारतले हामीसँग खुला सिमाना छ, पासपोर्टको हिसाबले रोटीबेटीको सम्बन्धले हाम्रो छिमेकमा केही भयो भने त्यत्रो तपाईँको अर्थतन्त्रमा अगाडि बढेको मुलुक उसलाई पक्कै पनि डिस्टर्ब हुन्छ, उसले केही न केही त सोधपुछ गर्नु नौलो कुरो मान्नु हुँदैन। तर भारतलाई र अमेरिकालाई भन्दा नेपाली जनतालाई यहाँको आवश्यकता अनुसार, यहाँको म जस्तो युवा पुस्तालाई पनि राजा चाहिएको छ, त्यो भएर राजा आवश्यकता छ। यहाँको नेपाली जनताले चाहेको कुरालाई भारत अमेरिकाले स्वागत नगर्न पनि कुरै छैन।
अब तपाईँहरू निरन्तर रूपमा अगाडि बढिरहनुहुन्छ वा अब आज देखिनु भयो यसपछि तपाईँहरूको आन्दोलन भनौँ यो अभियान अब रोकिन्छ यतिकै?
यो एउटा कुरा सुन्नुभएको छ, सुरुवातमा कास्टिङ हुन्छ क्या, अनि मात्र सुटिङ हुन्छ। यो सुरुवाती हो। हेर्नुहोस्, अब सुरुवाती पछि कसरी दिन सुरु हुन्छ भन्ने कुराको आन्दोलनको कसैले पनि स्वरूप भन्न सक्दैन, कस्तो रूपमा जान्छ। हामीलाई प्रहरीले दमन गर्यो भने हामीले त्यही अनुसारको प्रस्तुति हुनुपर्छ, हामीलाई राम्रोसँग गर्न दियो भने हामीले पनि त्यही अनुसारको गर्नुपर्छ। त्यो भएर अबको प्रस्तुति कस्तो हुन्छ, कार्यक्रम कस्तो हुन्छ भनेर मिडिया मार्फत यो रणनीति भन्दाखेरि हामीलाई प्रहरी र सरकारले अझ बढी चलाकी गर्यो। त्यो भएर यो रणनीति नबनाऊ, भोलि मैदानमै देखाउँछौँ हामी।
तपाईँको मिसकल हो यो भनेको, मिसकल हो, फुल्का लाउनु बाँकी छ भन्न खोज्नु भएको हो?
हो, यहाँले भन्नुभएको कुरा सही हो, यहाँले जसरी बुझ्नु हो त्यसरी।
राज्य संयन्त्र कुन तरिकाले चल्छ त्यसरी नै तपाईँहरू अगाडि चल्नुहुन्छ।
नेपाली जनताभन्दा ठुलो कोही पनि छैन। हेर्नुहोस्, तपाईँको नेपाली जनता जनार्दन हो। विश्वमा हेर्नुहोस् आज डोनाल्ड ट्रम्प, विश्वमा हेर्नुहोस् आज मोदी, यसै गरी नेपालमा राजा चाहिन्छ भनेर उहाँ राजाको न सङ्गठन छ, न पार्टी छ, न दल छ। आज सम्पूर्ण नेपाली जनताहरू सबैजना तपाईँहरू खुसी भएर आउनु भएको होइन त? हो, त्यो भएर के हेर्नुहोस्, के युवा के महिला, हेर्नुहोस्, के तपाईँको बुढाबुढी के म जस्तो युवा सबै आउनु भएको छ भने चाहिँ बुझ्नुहोस् अबको दिनगन्ती सुरु भएको छ लोकतन्त्र र गणतन्त्रको गणतन्त्र।
अनि राजा चुनाव लडेर आउनुपर्छ त्यसै कहाँ पाइन्छ भन्ने सम्मका आवाजहरू सुनिन्छन् देशका विशिष्ट व्यक्तिहरूबाट।
राजाले चुनाव लड्छन्,
अब राजाले चुनाव लड्नुपर्छ भन्नु भने
जनताले खोलेछ।
के पार्टी नै खोल्नु पर्ने हो त राजाले अब राजा आउन?
देखिहाल्नुभयो यहाँले पछाडिको आक्रोश, जनताको आक्रोश। चुनाव लड्नुपर्छ भन्नुभयो भने जनताले तपाईँहरू जस्तालाई सिंहदरबारमा बसेर सात पुस्ता धन कमाउनेहरूलाई बङ्गलादेश बनाउँछन्, यही हो मेरो उत्तर।
अनि नेकपा एमालेका एउटा नेता भनौँ वामदेव गौतमले राजा आउनुभयो भने हामी सबै जेल जानुपर्छ भन्ने सम्मका अभिव्यक्ति दिन भ्याउनु भएको थियो केही समय अगाडि राष्ट्रिय टेलिभिजन मार्फत। यो साँच्चै हो त? जेलै जानुपर्ने हो त अब नेताहरू, गणतन्त्र नेताहरू?
होइन, उहाँले एउटा उमेरको हिसाबले पनि हेर्नु, सच्चा बोल्छ अरे मान्छेले होइन, उमेरको हिसाबले पनि गरेको गल्तीलाई तपाईँको आत्मसमर्पण गर्न खोज्नु भएको होला। उहाँ जस्तै धेरैजनाले गर्नुभएको छ, म वामदेवलाई मात्रै भन्दिनँ, सबैजनाले आत्मसमर्पण गरेर नेपाली जनतालाई सुहाउँदो व्यवस्था ल्याउनुहोस्, तपाईँहरू अझै बाँच्ने दिन छ, नभए तपाईँहरूले सास फेर्न पाउनु न बङ्गलादेशको जस्तो हेलिकप्टर बोलाएर भाग्न पर्छ, हो कि होइन?
कुनै का अब हजुरहरूले राज संस्था स्थापित गर्न सक्नुभयो भने यो नेताहरू, गणतन्त्रका नेताहरूलाई उहाँले आम माफी दिएर छोड्नुहुन्छ कि अब धमाधम समातेर कारबाहीको दायरामा लानु होला राजाले? राजाको शासन आयो सम्झिनुहोस्, अब के हुन सक्छ?
सुन्नुहोस् न, राजाको शासन आउँदा हिजो राजाले जनताका छोराछोरी मर्छन् भने बरु म चाहिँदैन भने निस्किन्छु भनेर बहिर्गमन हुनुभयो। उहाँहरूले त कुर्सीमा साटासाट गर्ने बेला हानाहान काटाकाट हुन्छ। आज तपाईँ हामी मर्ने हो, हेर्नुहोस् उहाँहरू बसिरहनु भएको छ, धुरीमा बसेर हामीलाई हेरिरहनु भएको छ कस्ता जनता आइरहेका छन् भनेर। त्यो भएर हामी मूर्ख नबनौँ, हामीले त्यस्ता नेतालाई भोट हाल्नु हाम्रो गल्ती हो। उहाँहरूको चुनावमा एक एक अनुहार चिनेर उहाँहरूलाई हामीले बढार्नुपर्छ।
अनि नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्ड तराईबाट काठमाडौँ फर्किसक्नु भएको छ, उहाँके कुनै त्रासले गर्दा हो अथवा छैन अब यो के हुनसक्छ?
अब बालवाला प्रधानमन्त्री दुई तिहाईको सरकार हुँदाखेरि त भाग्नुपर्ने स्थिति, अस्ति भर्खर केपी शर्मा ओलीको हामी आफैले देख्न सक्छौँ तपाईँको दृश्य, भाग्नुपर्ने अवस्था, त्यसको तपाईँको हर्न बजाएर के बजाएर तपाईँको त्यहाँनिर तपाईँको विरोध प्रदर्शन भयो भने अहिले तपाईँको केही पनि नहुनुभएको 17,000 मान्छे मार्नुभएको मान्छे त कसरी बाँच्न सक्नुहुन्छ?
यति छिटै छोटेर आइहाल्नु। हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
नमस्कार।
नमस्कार।
एकजना वृद्ध बुवा आज राजाको जुन स्वागतको लागि भनेर एयरपोर्ट आइसक्नु भएको छ, तपाईँ राजा आएपछि के पाइन्छ भनेर आउनुभएको यहाँ?
राजा आएपछि के पाइन्छ भन्दा पनि सबैभन्दा पृथ्वी नारायण शाहले जोडेको देश सुन्नुभयो, एक ढिको बनाएर साझा फुलबारी भनिबक्स्यो। साझा फुलबारीमा विभिन्न थरीका फुलका बिरुवा रोपे, राम्रो पनि फुले, नराम्रो पनि फुले, राम्रो पनि बास्ना चले, नराम्रो पनि बास्ना चले। 104 वर्ष राणाहरूले चलाए, राजा अलग बसेको थिए, अहिले जनताले चलाएछन्। जनता ल शहीद हो भने ती चारजना शहीद हो, शुक्राचार्य, धर्मभक्त, गङ्गालाल, दशरथ छन्, नत्र अरू अरू शहीद हुन्छ?
चारजना मात्रै छन् त शहीद त, अहिले त हजारौँ लाखौँ भइसक्यो त शहीद त।
शहीद अझ लखन पाउनु अझ लखन थापा हो पहिला नम्बर शहीद। यता सुन्नु, अहिले राणाको विरोधमा राणै लागे, वाक स्वतन्त्र देश होइन, मुक्ति सेना पल्टन पनि गठन भयो। उसले चाहिँ रुद्र शमशेरलाई पाल्पा लखटे, रुद्र शमशेरले
तपाईँ चारजनाभन्दा अरू शहीद मान्न तयार हुनुहुन्न तपाईँ? त्यसो भने अहिले त शहीद घोषणा भएका भाइ छन् त।
शहीद सुन, शहीद त उनीहरू त शहीद जति मारेछ उनीहरू त शहीद घोषणा गरिरहेछन् नि। उनीहरूको लागि जे पनि 104 वर्ष राणाले चलाएको राजा अलग भएर बसेको थियो, अहिले लगेर त भनेर चाहिँ छोडेका छन्। यिनीहरू कुर्सी छोड्न साटासाट गरेर विदेशीको ऋणले टाउको खाछ। 90 सालमा पनि माघ 2 गते भुइँचालो गएको थियो, 2 वर्षको बिचमा घरलाई पनि उभिएको थियो, अनि 2 वर्षको बिचमा घर पनि बनाइदिएको थियो।
तपाईँ यति
अहिले विदेशीको ऋण एउटा दिगो राष्ट्रपति राजसत्ता गएपछि दिगो राष्ट्रपति प्रचण्डले दलीले उठाए, दलीलाई राष्ट्रपति बनाए पनि हुन्थ्यो नि। जनताले जान्नुपर्छ। अब जनताले खोज्दै आएछ, बुद्ध जन्मको देश, हिन्दू भएको देश, हिन्दू राज्य, राजसत्ता। हामी मरे पनि एक दिन न एक दिन यो देशमा राजसत्ता सही शेरमुनिको किङ पारसको स्वरूप पनि हुनसक्छ भन्दै मेरो भनाइ यही टुङ्गाउँछु। जय राष्ट्रवाद।